हेलो, तपाईँहरू सबैजनालाई जय मसीह, नमस्कार है। अहिले चाहिँ म तपाईँको यो टी गार्डनमा छु। तल यो के भन्छ यसलाई, यो सधैँ अब हिँडिबसेको रोड हो कि पङ्खाबारी रोडको मुनि तल यो प्लेन्स एरियामा छु कि। यो रोड एकदमै दामी छ। यहाँ चाहिँ एकदमै स्पिड कुद्नु मन लाग्छ हो। आज चाहिँ है म गेस्ट लिएर फर्किँदैछु। अनि मेरो गाडी ऊ पर छ र गेस्टले चाहिँ मलाई आज यो थम्सअप किनिदिनु भएको थियो र यो थम्सअप खाँदै है, गेस्ट पनि त्यस्तै छ, अलिकति केटाकेटीहरू छ है। अन्त उनीहरू पनि त्यहाँनिर अलिकति यसो रेस्ट गर्छु भनेर भन्यो हो। अनि उहाँहरूलाई छोडिदिइरहेको छु र म चाहिँ अहिले फिलहाल यहाँ छु। र आज एउटा खुसीको कुरो चाहिँ के छ भन्दाखेरि आज म पनि खुदै एक्साइटेड भइरहेको छु। किन भनेर भन्दाखेरि चाहिँ मेरो चाहिँ आज है अब भनौँ अब जिन्दगीभरको कमाइ भन्नु त मिल्दैन होला, तर एउटा कमाइ गर्दै गरेको ड्युरेसनमा चाहिँ छोरालाई यो तपाईँको किबोर्ड मलाई गिफ्ट दिनु मन लागेको थियो नि त है। अनि आज चाहिँ मैले मेरो छोराको लागि चाहिँ 65 भन्दै थियो, तर 63,000मा चाहिँ यसको पुरै एक्सेसरिजको साथमा 63,000को चाहिँ किबोर्ड ल्याइदिँदैछु। हेर्नु न, यहाँ माथि गाडीको छप्परभरि रहेछ नि तपाईँको, कति ठुलो छैन है। अनि जे होस्, आज यसको अनबक्सिङ हुँदै गर्दा ऊ लाइफमा सबैभन्दा बेसी खुसी हुन्छ होला क्या। अनि त्यो उसको खुसी भएको पलहरू पनि मलाई उसलाई देख्नु मन लाग्यो, हेर्नु मलाई एकदमै मन लागिरहेको छ त। त्यसले गर्दाखेरि चाहिँ तपाईँको आज चाहिँ मैले मेरो छोराको लागि गाडीको छप्परमा चढी चढिकन उसको लागि यो SX6 keyboard यामाहाको त्यो मैले ल्याइदिइरहेको छु है। अनि आज यो अनबक्सिङ गर्दा ऊ कस्तो प्रकारको हुन्छ, उसको एक्साइटेड, त्यो पनि तपाईँहरूलाई भिडियो मार्फत म देखाउँछु है। र अब चाहिँ मेरो यहाँबाट बिजनबारीको यात्रा मेरो सुरु हुन्छ है। र यो एकदमै रमाइलो पल छ। म पनि कति छिटो, जति सक्दो छिटो हुन्छ म चाहिँ घर, म उज्यालोमै मलाई पुग्नु मन लागेको छ, तर अब गेस्टहरूलाई अलिक इन्जोय गर्ने टाइपको रहेछ है। अनि अब उनीहरू बिस्तारै बिस्तारै अब जग्गा देखाउँदै लानुपर्छ र जाँदैछु। जे पनि होस् है, राम्रै हुन्छ। र तपाईँहरूलाई फेरि बादमा म देखाउँछु ल तपाईँहरूलाई ल, बेलुकी घर पुगेपछि चाहिँ है। अहिले टोटली तपाईँको 3 बज्नु 15 मिनट रहेछ र म घर पुग्दा ओर्दाखेरि लगभग 7हरू बज्छ। अनि म त्यहाँदेखि त्यसको एक्सप्रेसन चाहिँ कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु ल छोराको। हेलो गाइस, अहिले चाहिँ बेलुकीको कति बज्यो भने 8 बज्नु 15 मिनट रहेछ है। अनि म चाहिँ अहिले यहाँनिर गाडी लिएर हाम्रो योगेश भाइको कस्तुरी फार्म स्टेमा म आइपुगेको छु यहाँनिर है। र मैले गेस्टलाई ड्रप गरेँ। अब चाहिँ म घर जाँदैछु है। अनि घर जाँदै गर्दाखेरि चाहिँ मेरो छोराको चाहिँ कस्तो हुन्छ त्यो अघि पनि मैले तपाईँलाई भनेको थिएँ, त्यसको त्यो एक्साइटेड क्या, त्यसलाई हामी हेरौँ न है ल भिडियो मार्फत ल। किनभने उसको केसियो यहाँ आइसकेको छ, रात पनि धेरै भइसकेको छ, म बाटोमा जाँदैछु है। अब गएर म घर पुगेर फेरि तपाईँहरूलाई भिडियो मार्फत देखाउँछु ल। के हो यो यत्रो? हँ? के हो यो? हँ? के रहेछ यो? के रहेछ यो? बोलाएको सुनेको छ? फर्केर सिलगढी फेरि। कति साह्रो है?
जाऊ न, पर, पर, पर।
बोकेर लैजाऊ। सक्छ बोकेर लानु? हेर त, ऊ जत्रो रहेछ अन्त। सक्छ लानु? बाटो देख्छ? दिदीले पनि हेल्प गर्यो। है?
जाऊ न, होइन, छुरी ल्याइदेऊ न भाइलाई। लु, भिडियो गर्दै म ल्याइदिन्छु। राम्रो हुँदै।
So guys, this is XS 600 rupees.
अब चाहिँ राम्रो बजाउने चर्चमा पनि प्र्याक्टिसहरू गर्दै गर यही छुट्टीमा। के साह्रो।
Data cable.
अनि कसरी खोल्छ?
Stand.
यस्तो छ नि। यत्रो मान्छे छ, ऊभन्दा अग्लो छ त। ल।
यामाहाको यो एकदमै यो हाई क्वालिटीको हो यो PSR SX 600 आइसकेको छ छोराको है। यो चाहिँ एकदमै ठुलो ठुलो पर्फर्मेन्सहरू पनि गर्न सक्छ। यसलाई अलिकति उयो गरिदिउँ न, अलिकति उचालेर के भेट्छ त्यहाँसम्म? भेट्ने रहेछ है। ल, यहीँबाट गर, भेट्छ त्यहाँ। ल, हामी पहिला प्रार्थना गरौँ ल यसको लागि। ल, अब खै बोल्नु दिदी चाहिँ खै छैन रहेछ। ल, प्रार्थना गरौँ। परमप्रभु, तपाईँलाई धन्यवाद छ, विशेष गरेर आज धेरै समयको बादमा हाम्रो जुन इच्छा थियो, त्यो इच्छा तपाईँले पुरा गर्नुभएको छ। र छोराको निम्ति यो जुन किबोर्ड आएको छ, अब यसले धेरै ठुलो महिमा हुनेछ। उसले यसमा धेरै अघि बढ्नेछ, धेरै कुरोहरू सिकेर तपाईँको महिमा गर्नेछ। यसको पार्ट पुर्जा इन्जिनहरूलाई प्रभु परमेश्वर, जति पनि यसको सिस्टमहरू छ, फङ्सनहरू छ, सबै तपाईँ येशूको रगत, हिब्रू 11को 28, प्रस्थान 12को 13 पद अनुसार लगाउँदछु। यो कुरोहरू बजाएर यस छोरालाई धेरै आशिष दिनुहोस्। धन्यवाद, यो सबै किबोर्ड आउनुमा तपाईँले सहायता गर्नुभएछ। येशू तपाईँको नाममा। आमेन। ल, अन गर त। हुन्छ, कताबाट गर्नुपर्छ? ए, दामी भयो त यहाँ। कताबाट हो? ए, हँसाइ खतरा छ केटाको फेरि। कस्तो छ साउन्ड क्वालिटीहरू? अब सबैभन्दा पहिला thank you कसलाई भन्नुपर्छ? हाँ? प्रभुलाई महिमा होस्। ल, दर्शकहरू पनि छ यहाँनिर, हेरिरहेको छ। ल, छोरा त अलमल्ल परेको जस्तो छ त। आम्मामामा, दिइहाल्यो नि पर्छ त। ल। ठिक छ? हाँसेको हाँसेको छ, हाँसेको हाँसेको छ त आज त, यो त। खै, थिच्नुपर्छ होइन कि पर्दैन? ल, धन्यवाद होस् है। छोराको एक्सप्रेसनहरू देखिहाल्नुभयो। उसको हँसाइ अब उसले के गर्नु गर्नु भइरहेछ यहाँनिर। पाउनु त पायो, तर अब 1.5 सालसम्म अब कोर्स गरेको छ भाइ माइकलले, उसको निम्ति धेरै प्रयास गरेको छ है। र उसले राम्रै गर्छ भन्ने हामीलाई पनि आशा छ। र आज मेरो कमाइहरूबाट अनि आमा बाउको प्रयासबाट छोराले अहिले यो कुरोहरू पाउन सकेको छ। प्रभुलाई पनि महिमा होस्। र आउँदो दिनहरूमा अब यो नयाँ किबोर्डबाट उसले यसरी बजाएको कुरोहरू चाहिँ म तपाईँहरूको समक्षमा ल्याउनेछु र म देखाउनेछु है। र आजलाई चाहिँ फेरि बिदा दिनुहोस् है। र सबैभन्दा पहिला के अरे, प्रभुलाई धन्यवाद। त्यहाँबाट आफ्टर then?
Thank you सबैजना।
ल, हुन्छ है। छोरालाई पनि एकदमै तिमीले पनि राम्रोसँगले सिक्ने, राम्रोसँगले बजाउने, होइन? अनि प्रभुको महिमा गर्ने र प्रभुलाई महिमा भएको हुन सकोस् यो कुराहरूबाट है। आशीर्वाद छ तिमीलाई, लु। आशीर्वाद छ है बाउकोबाट, ल। ल, है, यस्तो यस्तो भिडियोहरू लिएर फेरि तपाईँहरूको समक्ष आउँदै गर्नेछु है। र आजलाई बिदा दिनुहोस् सबैलाई, बाई बाई।